नमस्ते, मेरो नाम सञ्चिता ठकुरी।
र अहिले चलचित्र कैदीको धमाधम सुटिङ भइरहेछ। सुटिङको आज आठौँ दिनमा छौँ हामी, होइन?
हजुर।
र कस्तो खालको भूमिकामा हुनुहुन्छ यसमा?
यो मुभीमा मेरो सहनायिकाको रोल छ, जस पागल।
पागलको भूमिका हुनुहुन्छ। कतिको गाह्रो हुँदो रहेछ?
गाह्रो छ एकदम।
हजुरको यो डेब्यू मुभी हो?
हजुर, मेरो डेब्यू मुभी हो।
र म्युजिक भिडियोहरू कति गर्नुभयो योभन्दा पहिला?
म्युजिक भिडियो त मेरो 2002 के अरे 2 दर्जन क्रस भइसक्यो होइन, धेरै छ।
हजुर।
जस मुभी चाहिँ फर्स्ट हो।
मुभी चाहिँ यो फर्स्ट हो।
हजुर।
र म्युजिक भिडियो र मुभीमा के फरक पाउनुभयो?
म्युजिक भिडियो र मुभीमा त धेरै फरक छ नि। म्युजिक भिडियो 5 मिनटको हुन्छ, मुभी त अब धेरै धेरै टाइपको हुन्छ, धेरै फरक छ। उमा मुभीको जति मेहनत म्युजिक भिडियोमा गर्न अलिक हुन्छ, जो सजिलो हुन्छ।
र के सजिलो लाग्छ तपाईँलाई, म्युजिक भिडियो सजिलो मुभी?
दुइटै सजिलो हो नि, एक्टिङ सिकेपछि त दुइटै सजिलो, नसिकेपछि त दुइटै गाह्रो हो, सिकेपछि दुइटै सजिलो।
र कतिको गाह्रो भयो या सजिलो भयो तपाईँलाई मुभीमा आउन?
मलाई मुभीमा फर्स्ट दिन त क्यामेरा फेस गर्दाखेरि अलिकति गाह्रो लागेको थियो, जे होस् भोलिपल्ट अलिकति सजिलो लाग्यो, अहिले त जे होस् सजिलो लागेको छ। त्यस्तो अलिकति त्यति साह्रो सजिलो पनि भएको छैन, त्यति साह्रो के अरे गाह्रो पनि लागेको छैन।
र चलचित्र कैदीमा हजुर सहनायिकाको भूमिकामा हुनुहुन्छ।
हजुर, सहनायिकाको भूमिका छ मेरो यो मुभीमा।
भोलिको दिनमा के छ हजुरको फ्युचर प्लान? म्युजिक भिडियै गर्नुहुन्छ या भोलिको दिनमा मुभीमा हुनुहुन्छ, के छ?
फ्युचर प्लान भन्नाले अब म्युजिक भिडियोबाट मुभीमा जाने एक दिन राम्रो चलेपछि होइन।
हजुर।
अब फ्युचर प्लान त जे होस् मुभीमै राम्रो हुन पाएको भए, एक दिन राम्रो एक्टर बन्न पाएको भए भन्ने हुन्छ चाहना सबैको। अब म्युजिक भिडियोले मात्रै हुँदैन।
हजुर।
अब हेर्छु, सङ्घर्ष गर्छु होइन। अब मलाई मन पराउनु हुने दर्शक महानुभावहरूले अब मेरो कस्तो कमेन्ट गर्नुहुन्छ, मलाई कतिको मन पराइदिनुहुन्छ, त्यही अनुसार मैले आफ्नो मेहनतले अगाडि बढ्ने हो।
हजुर। र अहिले के गर्दै हुनुहुन्छ? एक्टिङ क्लासहरू पनि लिँदै हुनुहुन्छ हो?
एक्टिङ क्लासहरू जस लगिरहेको छ, लगेको त छैन, अब चाहिँ यो मुभी नेक्स्ट मुभीबाट चाहिँ लग्ने छ मेरो क्लास।
हजुर, भनेपछि चलचित्र कैदीमा सहनायिकाको भूमिकामा हुनुहुन्छ।
हजुर sir, Thank you so much.
राम्रो गर्नुहोस्, best of luck. अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अन्त्यमा के भन्न चाहन्छु भने मेरो यो फर्स्ट मुभी हो, मैले म्युजिक भिडियोहरू मात्रै गरेको थिएँ होइन, मेरो यो फर्स्ट मुभी हो। यसलाई हेरेर एकदमै हजुरहरूले मन पराइदिनु होला भन्ने आशा गर्दछु। हेर्छु, सक्दो प्रयास राम्रो गर्ने कोसिस गर्छु, हजुरहरूले हेरेर कमेन्ट गरिदिनु होला।
र हजुरको यो डेब्यू मुभी राम्रो गर्नुहोस्, best of lock हजुरलाई।
हजुर, thank you so much.